भविष्यका निर्माता बालबालिका सुनौलो भविष्यका निर्माता, उनीहरूमा लगानी यो राष्ट्रको आवश्यकता, उनीहरूमा लगानी यो राष्ट्रको आवश्यकता। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रममा अध्यक्षता गर्नुहुने सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यहाँ आसीन अन्य अतिथिगणहरू, निष्पक्ष रूपमा निर्णय गर्न रहनु भएको निर्णायक मण्डलज्यू, समय सूचकज्यू तथा विभिन्न विद्यालयबाट आफ्नो विद्यार्थीहरू लिएर आउनुभएको शिक्षक तथा शिक्षिकाज्यूहरू, मेरा प्रतिस्पर्धी मित्र र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म पिन्जु थापाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2080 भदौ 29 गते 59औं बाल दिवसको अवसरमा सञ्चालन भइरहेको यस बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी शीर्षक वक्तृत्व कला प्रतियोगितामा मलाई आफ्नो भनाइ राख्ने मौका दिनुहुने आयोजकप्रति म आभार व्यक्त गर्दै आफ्नो विषयवस्तुतर्फ अगाडि बढ्न चाहन्छु। सभापति महोदय, सर्वप्रथम म बालबालिकामा लगानी गर्नु भनेको के हो भन्ने प्रश्न पार्न चाहन्छु। 18 वर्षभन्दा मुनि उमेर भएका केटाकेटीहरूलाई उनीहरूको सामाजिक, आर्थिक र मानसिक विकास होस् भनेर उनीहरूलाई प्रदान गरिने हक, अधिकार, अवसर, राम्रो वातावरणको प्रवर्धन गर्नुलाई नै बालबालिकामा लगानी गर्नु भनेर बुझिन्छ। नेपाल प्राकृतिक स्रोतको खानी हो। यसको उपयोगको लागि आवश्यक भनेको साक्षर युवा हो र साक्षर युवाको उत्पादन भनेको अहिलेको बालबालिकामा लगानी हो। हरेक बालबालिकामा लगानी हुनै पर्यो र हरेक बालबालिकाले स्वतन्त्रता रूपमा आफ्नो हक अधिकार पाउनै पर्यो। बालबालिकाहरू भनेका एउटा यस्तो नवीन कोपिला हुन् जसलाई भविष्यमा सुवास छर्ने फक्रिएको फुल बन्नको लागि उनीहरूको आधारभूत आवश्यकताको परिपूर्ति गर्नुपर्ने हुन्छ। नेपालको सन्दर्भमा हेर्ने हो भने नेपालको संविधान 2072 अनुसार बालबालिकाको हकलाई धारा 39मा सुनिश्चित गरिएको छ, जस अनुसार हरेक बालबालिकाले परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, खेलकुद, उचित हेरचाह, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक अधिकारहरू पाउनुपर्ने हुन्छ। एउटा बच्चाको भविष्यको लगानी उनीहरूको जीवनमा नयाँ सुरुवात ल्याउनको लागि उत्कृष्ट तरिका हुन सक्छ। बालबालिकामा लगानी गर्नु भनेको मानव पुँजीमा लगानी हो। गर्भाधानदेखि 2 वर्ष समयको समयावधि अर्थात् बच्चाहरूका सुरुका हजारौँ दिनहरूमा उनीहरूलाई प्रदान गरिने उचित हेरचाह र पोषणले उनीहरूको हुर्कने, सिक्ने र गरिबीबाट उम्कन सक्ने क्षमतामा पनि प्रभाव पार्दछ। बालबालिकामा लगानी गर्नुको मुख्य पाटो भनेको शिक्षा हो। शिक्षामा लगानी गर्नु भनेको सुनिश्चित भविष्यको थालनी हो। अहिलेको यो 21औँ शताब्दीमा बालबालिकामा लगानी गर्नु भनेको भोगते विद्या मात्रै दिएर हुँदैन महोदय। यो भनेको विज्ञान र प्रविधिको युग हो। हरेक बालबालिकाहरूलाई व्यवहारिक र सैद्धान्तिक ज्ञान दिन पनि आवश्यक पर्दछ। बालबालिकाहरूलाई शिक्षा सँगसँगै सिप, ज्ञान र संस्कार र विज्ञानको क्षेत्रमा अघि बढाउनु पनि आवश्यक छ। जस्तै स्याउ उत्पादन हुने मनाङ, मुस्ताङ जस्तो ठाउँहरूमा बालबालिकाहरूलाई स्याउ खेती लगायत स्याउबाट विभिन्न अन्य खाद्य पदार्थहरू, जुस, जाम, जेली कसरी उत्पादन गर्न सकिन्छ भनेर सिकाइयो भने त्यहाँ परिवर्तन आउनेछ। नेपालमा कुल 84% विद्यार्थीहरूले पढ्न पाएका छन्, तर अरू ती 16%को के महोदय? उनीहरूले त दुर्लभ ठाउँमा गएर हेर्नु पर्यो भने बालश्रम गरिरहनु परेको छ। गरिब परिवारबाट भएको कारण उनीहरूले राम्रो अवसर प्राप्त गर्न पाएका छैनन्। नेपालमा कुल बजेटको 11% भन्दा माथिको लगानी नेपालमा रहेका यी 34,368 विद्यालयहरूमा गरिएको छ, तर पनि हरेक बालबालिकाहरूले राम्रो अवसर पाएका छैनन्, आफ्नो इच्छा अनुसारको सिप आर्जन गर्न पाएका छैनन्। के यसको मुख्य कारण भ्रष्टाचार नै हो त? बालबालिकाहरू भनेका एउटा यस्तो काँचो माटो हुन् जसलाई जस्तो रूप दियो उनीहरू त्यस्तै रूपमा परिवर्तन हुन्छन्। यसकारण अहिलेदेखि नै समयमा लगानी गरेर उनीहरूलाई साक्षर, शिक्षित र दक्ष जनशक्तिको रूप दिनु हाम्रो महत्त्वपूर्ण भूमिका हुन्छ। यदि हरेक कुरा समयमा भयो भने त्यो अवश्य फलदायी हुनेछ। यसै गरी बालबालिकामा समयमै लगानी भयो भने त्यो अवश्य फलदायी हुनेछ र राष्ट्रमा सुसम्पन्न ल्याउनेछ। उदाहरण स्वरूप अमेरिका, अस्ट्रेलिया जस्ता राष्ट्रहरूमा बालबालिकामा कति धेरै लगानी छ। उनीहरूको आधारभूत आवश्यकतालाई ध्यान दिन्छ, इच्छा अनुसारको सिप प्रदान गरेको छ। यसरी सानैदेखि लगानीले राष्ट्रमा विकास ल्याउन सहयोग गरेको छ र यी अमेरिका, अस्ट्रेलिया जस्ता राष्ट्रहरू अहिले विश्वकै सबैभन्दा विकसित राष्ट्र हुन पुगेका छन्। यदि पानी चाहिए कुवा खोज्नुहोस्, फल चाहिए बोट रोप्नुहोस् र सुनिश्चित भविष्य चाहिए आजैदेखि बालबालिकामा लगानी थाल्नुहोस्। आजको लगानीले भोलिको सुनौलो बिहानीलाई सुनिश्चित गर्दछ। विडम्बना अहिले हाम्रो हरेक बालबालिकाहरूको सोच, चिन्तन, मन र मस्तकमा यही कुरा छापिएको छ कि नेपालमा भविष्य छैन। यदि राम्रो भविष्य चाहिए हामीले विदेशी हुनै पर्छ। हामीले व्यक्तिगत रूपमा भूमिका खेलेर तथा हरेक तहको सरकारले यो कुरालाई गलत ठहराउन सक्नुपर्छ र नेपालमै भूमिका, नेपालमै लगानी भयो भने यहाँ केही हुन्छ भनेर उनीहरूलाई प्रेरित गर्नुपर्छ। यो चुनौतीलाई हामीले अवसरको रूपमा बदल्नु पर्न सक्छ। अन्त्यमा बालबालिकाहरू भनेका भविष्यका राष्ट्रका कर्णधार हुन् र उनीहरूमा लगानीले समृद्धिको बहार ल्याउँछ।